यो देशको मूलवासीहरूको अहिले मेन सबैभन्दा राम्रो पक्ष भनेको उमेर मात्रै पर्खिने हो। कहिले पुग्छ उमेर, नागरिकता बनाउने उमेर, ठ्याक्कै नागरिकता दिन गन्ती गर्ने र नागरिकता पाउने उमेर ठ्याक्कै हुन्छ, कुद्दै गयो नागरिकता बनायो, पासपोर्ट पनि बनाइहाल्यो अनि खाडी कुद्यो। यति मात्रै छ हालत त हाम्रो। अरू सबै राष्ट्रतिर हेर्नुहोस्, त्यही राष्ट्रको त्यही देशको मूलवासीहरूले ठुल्ठुलो ओहदामा बसेर देश विकास गरेर चाहिँ समृद्धि भएर शक्तिशाली भइसकेको अवस्था छ। हाम्रो यो देशको मूलवासीहरू चाहिँ पासपोर्ट बनायो अनि अरूको देशमा गएर अरूको देश बनाइदियो, आफ्नो त घर छैन, खाली भइसक्यो।
होइन, जाने जान्छ, के भन्छ?
अनि अहिले हाम्रो के छ बसाइ भने यो देशको मूलवासीहरूको अहिले बसाइ पनि जङ्गलको टाकुरातिर, ओइलानी जग्गातिर, जहाँ चाहिँ हात्ती धेरै कुद्ने बाटो छ, गोरेटो हात्तीको बाटो, त्यो साइडतिर जङ्गलको झोडीतिर मात्रै हाम्रो मूलवासीहरूको म्याक्सिमम् बाक्लो बस्ती छ। तराईको ठुल्ठुलो राम्रो राम्रो बाटोहरू, त्यो हाइवे पूर्व पश्चिम राजमार्गको दक्षिणपट्टि र उत्तरपट्टिको त्यो ठुल्ठुलो भवनहरू कालो कालो सिसा भएको त सबै आर्य शासकहरूको मात्रै छ। किन यस्तो हुँदैछ भन्दा हाम्रै कारणले, हामीले नबुझेको कारणले। अब चाहिँ हामीले बुझ्नु पर्यो नि त, हामीले पनि बुझेर हामी पनि अब यो देशको मूलवासीहरूले चाहिँ हाम्रो हक अधिकारको लागि चाहिँ एक हुँदै अब हामीले समृद्धि बनाउनु पर्ने रहेछ भनेर हामीले बुझेर एक हुनुभन्दा फेरि देश बन्नुलाई त त्यति आवश्यकै छैन, टाइमको छिटै नै बन्ने हो। चाइना हेर्नुहोस् आज, होइन, चाइना अहिले विश्वकै सुपर पावर शक्तिशाली हुँदैछ 2025मा। अमेरिकालाई पनि उछिनेर अहिले विश्वकै सुपर पावर किन हुँदैछ भन्दा त्यहाँ देश चलाउनेहरू इमान्दारी थेप्चे चिम्से मङ्गोल मूलवासीहरू, मङ्गोलहरू नै छ, हाम्रै दाजुभाइहरूले चाइना चलाएको छ। कोरिया हेर्नु, कोरिया यहाँ अहिले त्यो सरकारी स्कुल बोर्डिङ स्कुलमा भन्दा धेरै विद्यार्थी कहाँ हुन्छ भनौँ भने कोरियन भाषा ल्याङ्ग्वेज सिक्ने सेन्टरमा हुन्छ। किन त्यसरी हुँदैछ भन्दा यहाँ राज्य व्यवस्था शासकहरूले बनाइदिएको छैन, राज्यको थ्रोबाट यहाँका जनताहरूलाई चाहिँ रोजगारको व्यवस्था छैन। बेरोजगार भएको कारणले गर्दाखेरि चाहिँ अहिले विभिन्न भाषा, जापानिज भाषा, कोरियन भाषा पढाइ हुने सेन्टरतिर चाहिँ यो देशको बहुसङ्ख्यक मूलवासीहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ अध्ययन गरिरहेको अवस्था छ। कोरियन भाषा पास गर्नु बित्तिकै कोरिया गएर एक महिना मात्रै कोरियामा गएर काम गरिदिए बापत 2-3 लाख रुपियाँभन्दा उकालै हुन्छ स्यालेरी। त्यो किन त्यसरी हुँदैछ भन्दा कोरियामा हाम्रै जस्तो अनुहार भएको दाजुभाइहरूले कोरिया चलाएको छ, कोरिया हाँकेको छ, त्यो भएर समृद्धि भयो। जापान हेर्नुहोस्, जापानमा पनि हाम्रै दाजुभाइहरू म्याक्सिमम् गएर काम गरिदिने हो। त्यो किन त्यस्तो शक्तिशाली भयो भन्दा हाम्रै जस्तो अनुहार भएको दाजुभाइहरूले जापान चलाउनु भएको छ। अब नेपालको कन्टेन्ट्समा हेर्दा संसारकै सबैभन्दा गई गुज्रेको, सबैभन्दा काम नलाग्ने कुलङ्कार बनाउने देश, कुलङ्कार संसारकै कुन हो भन्दा नेपाल हो। किन भन्दा हाम्रो जस्तो अनुहारले चलाउनु पाएको छैन, आर्य शासकहरूले चलाइराखेको अवस्था छ। अब उहाँहरूबाट चाहिँ खोसेर ल्याउनु पर्यो हामीले। अब खोस्ने भन्दा हात हतियारबाट लडाइँ गरेर होइन, वैचारिक लडाइँबाट। मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ वैचारिक लडाइँ, विचारले हाम्रो मान्छेहरूलाई बुझाउँदै बुझाउँदै गएपछि क्षति पनि भएन, कतै कोही मर्नु पनि परेन, कसैले एक लपेटा पनि कुटाइ खानु परेन। यो विचारले विचार बाँड्दै हामी चाहिँ यस्तो है, हामी चाहिँ यो देशको मूलवासी मङ्गोल हो खासमा, तर अहिले शासकहरूले हामीलाई चाहिँ यस्तो दर्जामा राखेको छ। अहिले हालत हिजोको दिनमा हाम्रो पुर्खाहरूले यो देशको हुकुमवासी हुनुहुन्थ्यो भने उहाँहरूकै नाति पनाति जनातिसम्म आइपुग्दा हाम्रो स्थिति सुकुम्बासी जस्तो भएको छ। अहिले यो उर्लाबारीकै कुरा गरौँ, नजिकमै होइन, उर्लाबारीको यो बग्रा खोला छ। बग्रा खोलामा जति पनि बग्रा खोलाको पूर्व र पश्चिमपट्टि रहेको त्यो बाँध बाँधेको त्यो बानडाँडा भन्दो रहेछ त्यसलाई। त्यो म्याक्सिमम् बानडाँडामा 95% भन्दा बढी बसोबास गर्ने भनेको हाम्रै दाजुभाइहरू छ। धिमाल, माझी, राई, लिम्बू, कोचे, मेचे, धिमाल सबै हाम्रै समुदाय मात्रै बानडाँडामा बस्नुपर्ने स्थिति छ। किन भन्दा हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन बुझ्नु ढिलाइ गरिरहेको अवस्थाले गर्दा त्यो स्थिति छ। अब छिटोभन्दा छिटो बुझ्नुपर्ने दिन आइसकेको छ। अब समयको पाबन्दी पनि छ। यहाँ प्रमुख प्रशिक्षकज्यूले भन्नुभएको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो भएर पनि अब उहाँहरूले चाहिँ धेरैभन्दा धेरै अहिलेसम्मै सङ्गठनको निमित्त आफ्नो घरको 10 कामलाई थाँती राखेर भए पनि किन यसरी आउनुहुन्छ भन्दा हामीलाई नै चेतनशील बनाउनुका निमित्त। अब थोरै थोरैजना मात्रै चेतनशील अति नै ल जान्ने भयो अरे, तर काम लागेन नि त। अन्तिममा त बहुमतको कदर हुन्छ। बहुमत हुनुलाई त हाम्रो दाजुभाइहरूलाई पनि बुझाउनु पर्यो। नबुझेसम्म त अहिले के भइरहेछ हालत भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन, हाम्रो मूलवासी, यो देशको मूलवासी मङ्गोलहरूको सङ्गठन छ यता चुनाव चिन्ह कुखुराको भाले। त्यो बुझाउनु नसकेकोले गर्दा आज यही देशको भूमिपुत्र मङ्गोलहरूले चाहिँ चुनाव चिन्ह रुखमा हानिदिन्छ, घाममा हानिदिन्छ, हँसिया हथौडामा हानिदिन्छ, घन्टीतिर हानिदिन्छ। किन भन्दा त्यो बुझाउनु नसक्नु र बुझ्नु नसक्नुले गर्दा। त्यो भएर पनि यसरी बुझाउँदै हिँड्ने क्रममा चाहिँ आज 10 कामलाई पनि थाँती राखेर आज हाम्रो प्रमुख अतिथि आउनुभएको छ। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म धेरैभन्दा धेरै ध्यान दिएर र मजाले बुझेर मात्रै यहाँबाट जानुहुनेछ भन्ने अपेक्षा लिँदै अब समयको पाबन्दी छ। यति भन्दै मेरो केही भनाइहरू यहीँ अन्त्य गर्दै तपाईँहरूको सुस्वास्थ्यको लाभको कामना गर्दै बिदाई हुँदाको जय मगर।
जय मगर।